लेसन 427 है, जिसियो। जिसियो भनेको पार्टिकल। हामीले पार्टिकलमा सर्वप्रथम नि पार्टिकललाई प्रयोग गरिएको छ र नि पार्टिकललाई हामीले प्रयोग गर्दाखेरि नि पार्टिकल कस्तो अवस्थामा प्रयोग गरिन्छ र नि पार्टिकलले कुन कुन अर्थहरू लगाउँछ भन्ने कुराहरू आज म तपाईँहरूलाई बोर्डमा लेखिदिएको छु र यो बोर्ड अनुसारले नै म बुझाइदिन्छु। नि पार्टिकलले मा, लाई र द्वारा, बाट भन्ने जस्ता अर्थहरू जनाउँछ भने र एउटा कुरा तपाईँले ध्यानपूर्वक के कुरा बुझ्नु पर्यो भने यो नि पार्टिकल जहिले पनि समयको पछाडि प्रयोग गरिन्छ। के गरिन्छ? समयको पछाडि प्रयोग गरिन्छ र समयको पछाडि कि त नाउन कि त भर्ब आएको हुनुपर्छ, नत्र भने त्यस्तो अवस्थामा समयको पछाडि हरेक समयको पछाडि नि पार्टिकल प्रयोग गरिन्छ भन्ने पनि छैन। मैले तपाईँलाई उदाहरण सहित दिएको छु। ओजी सानो वा सिचिजिनी ओकिमास भन्यो। ओजी सान भनेको हजुरबुवा 7 बजे उठ्नुहुन्छ भनेको छ। के भनेको छ? हजुरबुवा 7 बजे उठ्नुहुन्छ भन्नुभएको छ। त्यस्तै ओजी सान भनेको हजुरबुवा हुनुभयो। अब त्यसपछि सिचिजी भनेको 7 बजे भयो। यो निको खासै कुनै अर्थ हुँदैन, यो टाइमको पछाडि लगाइएको निलाई चाहिँ खासै कुनै अर्थ लाग्दैन। र ओकिमास भनेको उठ्नुहुन्छ भनेको छ। यो के भने टाइमको पछाडि नि पार्टिकल लगाइयो र त्योभन्दा पछाडि के आएको छ? भर्ब आएको छ। त्यसरी नै इमा गोजी देश भनेको छ, अहिले 5 बज्यो भनेको छ। हामीले सर्टकटमा भन्दाखेरि यो गोजीको पछाडि किन नि पार्टिकल लागेन भने यो नि पार्टिकल भन्दा पछाडि तपाईँको नाउन पनि छैन र भर्ब पनि छैन, त्यस्तो अवस्थामा चाहिँ नि पार्टिकल लाग्दैन। अब कुन अवस्थामा यसले लाई र बाट भन्ने अर्थ जनाउँछ? वातसी वा तोमोदाचिनी हानाओ आगेमासिता भन्यो। मैले साथीलाई फुल दिएको थिएँ भन्यो हो। यस्तो अवस्थामा तोमोदाची भनेको साथी हुनुभयो र नि भनेको लाई भन्ने अर्थ जनायो। साथीलाई फुल दिएको थिएँ भन्यो। अब यही कुरामा यही दिएको थिएँ र पाएको थिएँ भन्दाखेरि चाहिँ सबै एउटै हुन्छ। यो लास्टको भर्ब चेन्ज गर्दाखेरि यसले फेरि यो निले अर्कै अर्थ लगाउँछ। वातसी वा मैले साथीबाट, साथी भनेको साथीबाट अथवा साथीद्वारा भन्यो। यसले निले के जनायो? अब बाट अथवा द्वारा भन्यो, फुल पाएको थिएँ भन्यो। अहिले हेर्नुहोस् त, यसले यस्तो अवस्थामा जुन एउटा लाई भन्ने अर्थ पनि जनाएको छ र साथीबाट पाएको थिएँ भन्ने पनि अर्थ जनाएको छ। साथीलाई दिँदा हामीले नेपालीमा पनि बुझिन्छ, साथीलाई दिएको थिएँ, साथीबाट पाएको थिएँ, सेम त्यही कुराहरू यहाँ मैले उल्था गरिदिएको छु। त्यसरी कस्तो अवस्थामा यसले मालाई भन्ने अर्थ जनाउँछ भने एकिनी तोमोदाचिनी माचिमा सिता भन्यो। के भन्यो भने स्टेसनमा साथीलाई वेट गरेको थिएँ भन्यो। यस्तो अवस्थामा के एकी भनेको स्टेसन भयो, यति निले चाहिँ के जनायो भने मा भन्ने अर्थ जनायो। साथी भनेको चाहिँ यो भयो भने निले लाई अर्थ जनायो र माची मासिता भनेको वेट गरेको थिएँ भन्यो। मैले साथीलाई स्टेसनमा वेट गरेको थिएँ भन्ने अर्थमा चाहिँ के लाग्छ यो? यसरी चाहिँ यसले निले चाहिँ के जनाउँछ? हेर्नुभयो, हामीले मा लाई द्वारा यसरी पढियो। त्यसपछि निश्चित समयको पछाडि भनेको थिएँ, निश्चित समयको पछाडि नै हामीले नि पार्टिकल प्रयोग गरियो र निश्चित समयको पछाडि कि मास फर्म हुनुपर्छ, मास भनेको भर्ब भयो, कि त नाउन अथवा सर्वनाउन हुनुपर्छ। त्यस्तो अवस्थामा मात्र हामीले के गरिन्छ? नि पार्टिकलको प्रयोग गरिन्छ भने।